महाभारतका युद्धको समयका दुई प्रतिनिधि घटनालाई स्मरण गर्न चाहन्छु। एउटा अभिमन्युको चक्रव्यूहको बारेमा र अर्को कर्णको रथ भाष्यको विषयमा। जब महाभारतको लडाईँमा त्यो चक्रव्यूहको रचना भयो, अभिमन्यु त्यसमा चाहिँ के छ भन्दाखेरि अभिमन्यु बाहेक अरू कसैको पनि त्यसमा चाहिँ गएर त्यो चाहिँ तोड्न सक्ने अवस्था भएन। तर अभिमन्युलाई ज्ञान कतिसम्म प्राप्त थियो भने त्यो चक्रव्यूहभित्र गएर तोड्न त सक्थे तर निस्किन सक्दैन थियो, उनको त्यो स्थिति थियो। र त्यही मौकामा सम्पूर्ण महारथीहरू भीष्म, द्रोण, कर्ण सब मिलेर चाहिँ के छ भनेदेखि त्यो अभिमन्युको चाहिँ के छ भने हत्या गरे। अनि त्यो अभिमन्युको त्यो हत्या गरिरहँदा त्यो बेलामा यो गर्नुहुन्न, एउटा बालकलाई चाहिँ यस किसिमको सबैजना मिलेर निहत्था पारेर मार्नुहुन्न भनेर कसैले पनि बोलेन। त्यसकै पछि कर्णको रथ भाँसियो। युद्धको नियमले, त्यस बेलाको नियमले रथ भाँसिएपछि मार्न हुँदैन थियो। जब अर्जुनले चाहिँ भने उसको रथ भाँसिएको छ, म कसरी मारौँ भनेर भन्दाखेरि कृष्णले भन्छन्, ए अभिमन्युलाई चाहिँ निहत्था बालकलाई मार्दाखेरि यिनको चाहिँ त्यो बेलामा चाहिँ कुनै धर्म भएन, अधर्म भएन। अब अहिले यिनको रथ भाँसिँदाखेरि तिमीले धर्म र अधर्मको कुरा उठाउनु मिल्छ युद्धको भूमिमा भने। जे होस्, मैले यो कुरा, यो प्रसङ्ग किन उठाएँ भन्दाखेरि तर्क जहाँबाट जसरी पनि दिन सकिँदो रहेछ लडाइँको बेलामा। र चाहिँ यो कुराहरूले के गर्दा रहेछन् भन्दाखेरि यो मुलुकको स्थितिलाई चाहिँ के छ भनेदेखि अहिले महाभारतको फेरि अर्को मञ्चनको हामीसँग प्यारलल चाहिँ तान्न सक्ने चाहिँ अवस्था छ। यो मुलुक 10 वर्षको युद्धले थलियो, 17,000 नेपालीले ज्यान गुमाउनु पर्यो। अनि यसमा फेरि त्यो चाहिँ के छ भनेदेखि ऊ जानेको सङ्ख्या पनि छैन, यो बेपत्ता भएको सङ्ख्या अझ जोडिएको छैन, अनि घाइतेहरूको सङ्ख्या पनि जोडिएको छैन। आन्तरिक रूपमा विस्थापित भएका मान्छेहरूको के हालत भयो त्यो पनि अहिलेसम्म तिनीहरू स्थापित गर्न सकिएको छैन। अनि सङ्क्रमणकालीन न्यायको चक्र पनि सकिएको छैन। अहिले पनि हामीले चाहिँ टिआरसी कमिसन र चाहिँ बेपत्ते कमिसन चाहिँ अझै पनि बनाउनु पर्नेछ। त यति यस्तो स्थितिमा अहिले तुरुन्तै फेरि के छ भनेदेखि युद्धको स्वर चाहिँ यो नेपथ्यबाट सुनिन थाल्यो। फेरि के भयो भनेदेखि फेरि त्यही चक्रलाई चाहिँ दोहोऱ्याउने तेहोऱ्याउने कुराहरू आउन लागे। र यतिखेर चाहिँ के छ भने दुवै पक्षबाट एकदम जोड जोडले चाहिँ के छ भनेदेखि स्वरहरू चाहिँ चर्काइँदैछ। सम्यक भावका विमर्शहरू चाहिँ अब चाहिँ कसैले सुन्न तयार छैन, गम्भीर विमर्शमा चाहिँ यो मुलुक छैन। त यो स्थितिमा म सबभन्दा पहिले नेत्रविक्रम चन्दले नेतृत्व गरिरहेको नेकपा पार्टीलाई म केही प्रश्नहरू राख्न चाहन्छु। मेरो पहिलो प्रश्न के छ भने जब 12 बुँदे सहमति थियो त्यसको उहाँ हिस्सा हो कि होइन? जब 12 बुँदे सहमति थियो भन्ने भएर संविधान सभा पहिलो निर्वाचन भयो, त्यसमा उहाँको संलग्नता रह्यो कि रहेन? उहाँ त्यो बेलामा सबै सँगै भएर चाहिँ काम गरेको हो कि होइन? त्यो संविधान सभामा सबै बसेर काम गरेको हो कि होइन? त यी सबै कुराहरू हुँदाहुँदै दोस्रो संविधान सभादेखि चाहिँ के छ भनेदेखि यहाँबाट हिँडेको मान्छे अब फेरि हतियारको प्रयोग, विस्फोट र चाहिँ के छ भन्दाखेरि यो आगजनी, व्यक्ति हत्या, चन्दा आतङ्क, यी सब कुरामा फेरि त्यही चक्रमा लाग्ने। प्रचण्डले भन्नु पनि भयो, पुष्पकमल दाहालले भन्नु पनि भयो, यो त पुरानो खेल भयो, तिम्रो नयाँ खेल होइन, पुरानो खेल हो भन्नुभयो। हो, यो पुरानो र नयाँको कुरा होइन, मुख्य कुरा के हो भन्नुहुन्छ भने नेपाली जनताले फेरि दुःख पाउने भयो। यो स्थिति यो भयो। एकातिर यस्तो छ, अर्कोतिर चाहिँ सरकारबाट हामीले के अपेक्षा गरेका छौँ भन्दाखेरि शान्ति सुरक्षा कायम गरोस्, यो चन्दा आतङ्क बन्द गरोस्, एउटा चाहिँ यस्तो मजासँगले के छ भने चुनावबाट चाहिँ पाएको मतको चाहिँ के छ भने आर्थिक समृद्धिका निम्ति यो सबै सरकार चाहिँ एक लागेर जाओस् भनेर भनेकोमा प्रधानमन्त्रीले एकातिर त्यो नेत्रविक्रम चन्द्रको समूहलाई लुटेराका लुटेराको समूह भनिरहनु भएको छ, अर्कोतिर त्यही सरकारका तर्फबाट राजनीतिक वार्ता गर्न खटिएको सोम प्रसाद पाण्डे वार्ता गर्न आह्वान गरिरहनु भएको छ, अर्कोतिर सत्तापक्षको तर्फबाट चाहिँ के छ भनेदेखि यही संसदमा चाहिँ त्यो चाहिँ तिनीहरूसँग वार्ता नै गर्नुपर्छ भन्ने आग्रहयुक्त भनाइहरू आइरहेका छन्। अनि यति बेलामा यो होल टोटल कन्ट्री चाहिँ के भने कन्फ्युजनको चाहिँ स्टेट अफ कन्फ्युजनमा छ। यो अवस्थामा अब प्रधानमन्त्रीले एकातिर त्यो काम गरिरहनु भएको छ, अर्कोतिर एउटा अहिलेको सत्तासीन पार्टीकै अध्यक्ष पुष्पकमल दाहाल के भन्नुभएको छ भने यो नेतृ विक्रम चन्दको सबभन्दा हिट लिस्टमा त म परेँ, मलाई चाहिँ मेरो नाम चाहिँ सबभन्दा माथि छ भनेर भन्नुभएको छ। यो भएको के हो? यो सरकारले जवाफ दिनु परेन स्थिति के हो भनेर। र हिजो मात्रै फेरि यहाँ प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो प्रजातन्त्रका अथवा लोकतन्त्रको नाममा चाहिँ के छ भनेदेखि आँसु बगाउनेहरू यो चाहिँ किन यिनका यो प्रश्न के अरे विप्लवपट्टि लागेर चाहिँ फेरि रुन खोजिरहेका भनेर भन्नुभएको छ। मलाई यसरी जिस्किने विषय हो यो, यस्तो जिस्किने विषय हो कि चाहिँ के भने सत्तापक्षले प्रतिपक्षलाई विश्वासमा लिएर अब कसरी अगाडि बढ्ने हो, एक ठाउँमा कसरी बस्ने हो भन्ने बेला हो। त्यस कारणले गर्दाखेरि म के देखिरहेको छु भने सरकारको यो बस गर्नाले यो कुरा के हुन गइरहेछ भनेदेखि दिनदिनै यो राज्यमाथि चाहिँ भरोसा उठ्दैछ, विश्वास उठ्दैछ, शान्ति सुरक्षाको चाहिँ प्रश्नमा चाहिँ गम्भीर आशंकाहरू उठ्दैछन्। यो स्थिति नै रहिरह्यो भने यो चाहिँ के हुन जान्छ भन्दाखेरि यो कम्युनिस्ट पार्टीलाई हेर्ने, विप्लवले लिड गरेको कम्युनिस्ट पार्टीलाई हेर्ने कुरामा चाहिँ के छ भनेदेखि बडो अप्ठ्यारो हुन जान्छ। उदाहरणको लागि अब कम्युनिस्ट पार्टी हो कि होइन त्यो भन्ने कुरामा दर्ता भएको छैन, होइन, राजनीतिक रूपमा त्यो पार्टी होइन त, यो सबैलाई थाहा छ। त्यो पार्टी हो कि होइन, पार्टी हो, दर्ता हुनु र नहुनु राज्यको आँखामा एउटा कुरा होला, तर एनसिपीलाई लुटेराको दस्ता मात्रै भनेर सुख पाइन्छ त? तर राजनीतिक रूपमा डिल गर्नु पर्ला कि नपर्ला? राजनीतिक रूपमा भोलि डिल गर्नुपर्ने अवस्था पर्ला कि नपर्ला? त्यस कारणले गर्दाखेरि मलाई के लागिरहेछ भनेदेखि यो कुरामा हामी स्पष्ट हुन जरुरी छ कि कहाँनिर कानुनी कुरा गर्ने हो, कहाँनिर राजनीतिक कुरा गर्ने हो। कानुनी कुराहरू गर्नको लागि सरकारलाई कसले रोकेको छ? कानुनी कुराहरू गर्नको लागि सरकारलाई कसले रोकेको छ? कानुनी काम त गर्नै पर्यो। जहाँ जहाँ चाहिँ के छ भन्दाखेरि शान्ति सुरक्षामा खलल हुन्छ, जहाँ जहाँ जीव ज्यानको नोक्सान हुन्छ, जीवधनको चाहिँ नोक्सान र बर्बादी हुन्छ, ती कुराहरूमा त के हुनु पर्यो भन्दाखेरि जतिखेर पनि यो चाहिँ के छ भन्दाखेरि सरकारले आफ्नो काम त गरिरहनै पर्यो। तर त्यो सँगसँगै योलाई चाहिँ के छ भन्दाखेरि बढ्न नदिनलाई के गरिरहेको छ? हिजोभन्दा आज, आजभन्दा भोलि अहिले सुदूरपश्चिमको क्षेत्रमा, मध्यपश्चिमको क्षेत्रमा बुटवलसम्म पनि बेसरी चन्दा आतङ्क सुरु भइसकेको छ। यो सबैलाई थाहा छ, हरेक दिन अखबारमा लेखिरहेको छ। अखबार भनेपछि यस किसिमको स्थितिले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरामा हामीहरू गम्भीर हौँ। यो कुरा मैले भन्न चाहेको, यो समग्र कुरा मैले यो महाभारतदेखिको लिएर आएर भनेको कुरा के भने आफ्ना कुरा ठुला स्वरले गरिदिने तर समस्याको समाधान ननिकाल्ने र युद्धलाई चर्काइराख्ने, यो किसिमको कुराहरू गरिरह्यो भने यो मुलुकलाई चाहिँ के छ भन्दाखेरि एकदमै अप्ठ्यारो पर्छ। सँगसँगै अर्को कुरा छ, हामी यही 14 र 15 गते, चैतको 14 र 15 गते लगानी सम्मेलन गर्दैछौँ। यति हतार हतारमा ऐनहरू ल्याइया छ कि चाहिँ के छ भने दिन नभनी रात नभनिकन जसरी पनि पास गर्नुपर्छ भनिएको छ। सरकारलाई यति पनि हेक्का छैन कि चाहिँ के छ भन्दाखेरि लगानी एक दिनको एउटा ऐन पास गरेर वा एकैचोटिमा दुई तिनवटा ऐन पास गरेको कारणले लगानी बढ्ने होइन। लगानी हुनको निम्ति 4-5 वटा चाहिँ पूर्व शर्तहरू हुन्छ। जस्तो उदाहरणको लागि यहाँ कानुनको राज्य सही छैन, शान्ति व्यवस्था कस्तो छ, त्यसपछि के छैन उनीहरूले पाउने नाफाको लागि चाहिँ कति चाहिँ रुकावट छ कि छैन, यी सब कुराहरू हुन्छन्। ती सबै कुराहरू चाहिँ के छ भन्दाखेरि नजानिकन लगानी कोही गर्न आउँछ? त्यस कारणले गर्दाखेरि मूलत मुलुकमा चाहिँ के छ भने जुन हिजोको चाहिँ युद्ध विभीषिका थियो, जुन युद्धको चाहिँ डरलाग्दो परिस्थिति थियो, आज त्यो दोहोरिन गइरहेको छ। दोहोरिन यहाँ ख्याल ठट्टा भइरहेको छ र असाध्यै ठट्टा भयो, मुलुकमा ठट्टा हुनु भएन। र चाहिँ यो सङ्क्रमणकालीन न्यायको चाहिँ जुन न्यायलाई टुङ्ग्याउने हाम्रो जुन चाहिँ एउटा चाहिँ सोच छ त्यसमा पनि आघात पर्ला जस्तो भइसकेको छ। त्यस कारणले गर्दाखेरि म सम्माननीय अध्यक्ष मार्फत सरकारलाई के आग्रह गर्न चाहन्छु, सरकार पहिलो कुरा एक स्पष्ट होस्, दोस्रो कुरा प्रतिपक्षी दलसँग यसमा वार्ता गरोस् र चाहिँ के गर्नुपर्ने हो त्यस कुरामा चाहिँ के छ भने एक ठाउँमा पुगेर एक ठाउँमा सहित चाहिँ अगाडि बढोस्। धन्यवाद।